The biggest football tournament ever in Kalimpong भनिएको कालेबुङको सहिद कप फुटबल टुर्नामेन्ट सुरु नै नभई विवादको घेरामा परेको छ। कालेबुङमा पहिलोचोटि विजेतालाई 8 लाख र उपविजेतालाई 5 लाख क्यास प्राइज भएको उक्त सहिद कपमा पहाड, तराई, डुवर्स र देशका विभिन्न ठाउँ लगायत अन्तर्राष्ट्रिय दलहरूले पनि सहभागिता जनाइरहेका छन्। पहाडमा फुटबललाई विकास गर्नु र यहाँको स्थानीय खेलाडीहरूलाई प्रोत्साहन गर्न भनी खेलाइएको यो टुर्नामेन्टमा बाहिरको फरेन प्लेयरहरूलाई मौका दिएर आफ्नै आँगनमा रहेको सिलगढीको क्लबहरूलाई खेल्न नदिएको गम्भीर आरोप कञ्चनजङ्घा फुटबल क्लब केएफसी का सचिव सुरेन प्रधानले लगाएका छन्। आफूहरू लामो समयदेखि फुटबल खेललाई अघि लैजाने काम गरिरहेको अनि आफूहरूको क्लब अहिले सिलगढीमा नै एउटा उत्कृष्ट क्लबमध्ये एक रहेको र हिजै मात्र जलपाइगढीमा एसएसबी रानीडङ्गा जस्ता उत्कृष्ट टिम जसले सन्तोष ट्रफीहरू खेल्छन् उक्त टिमलाई जितेर फाइनल पुगेको यस्तो राम्रो टिमलाई धेरैचोटि अनुरोध गर्दा पनि खेल्न नदिएको उनले बताएका छन् अनि दुःख प्रकट गरेका छन्। कालेबुङ, दार्जिलिङ, खरसाङ, सिक्किम सबै ठाउँका टिमहरूलाई खेल्न दियो तर सिलगढीलाई मात्र किन दिएन उनले थप प्रश्न पनि गरेका छन्। आगामी 2026 मा चुनाव आउँदैछ अनि त्यही चुनावलाई मध्यनजर गरेर कुनै एउटा राजनीतिक दल र एक नेताको प्रायोजनामा सायद उनलाई नै हिरो बनाउन होला खेलाइएको यो टुर्नामेन्ट आयोजक संस्था United Veterans Club Kalebung tournament नै सुरु नभई शङ्काको घेरामा परेको देखिएको छ। साँच्चै फुटबललाई माया गरेर र स्थानीय प्रतिभालाई प्रोत्साहन गर्न नै यति धेरै पैसा खर्च गरेर यो टुर्नामेन्ट आयोजना गरिएको हो कि यति धेरै पैसा खर्च गर्नुको पछाडि अरू नै उद्देश्य अदृश्य रूपमा रहेको छ, सो प्रश्न खडा भएको छ। अनि यस कुराको उत्तर चाहिँ टुर्नामेन्ट सुरु भएर सकिएपछि नै थाहा लाग्नेछ, जब आयोजक पक्षले फुटबललाई भन्दा बढी मुख्य अतिथिलाई यदि महत्त्व दिन्छ भने। यसरी फरेन टिम र प्लेयर्सलाई महत्त्व दिएर आफ्नो स्थानीय युवाहरू वञ्चित हुनु साँच्चै दुःखद घटना मान्नुपर्छ। यस कुराले कञ्चनजङ्घा फुटबल क्लब सिलगढी मात्र होइन, सिलगढीमा रहेका प्राय सबै फुटबल प्रेमीहरू दुखित भएको जान्नमा आएको छ।
र हाम्रो यति राम्रो टिम छ र यस्तो राम्रो टिमले पनि तर कालिम्पोङमा हुँदै गरेको यो सहिद कप जो 5 तारिकबाट सुरु हुँदैछ, 5 सेप्टेम्बरबाट, त्यहाँनिर हामीले त्यत्रो रिक्वेस्ट गर्दा पनि त्यहाँनिर हामीले एन्ट्री पाउन सकेनौँ। यो बडो दुःख लाग्दो कुरो हो र बाहिरको टिमलाई मात्रै खेलाएर यस्तो राम्रो एउटा टिमलाई एन्ट्री नदिनु भनेको यो दुःख लाग्दो कुरो हो। किन उनीहरूले दिनु भएन त्यो हामी बुझ्दैनौँ, के पोलिटिकल रिजन छ कि के छ त्यो हामीलाई थाहा छैन, किनभने हामीसँग चाहिँ पोलिटिकल लिडरहरू कोही पनि छैन होइन। त्यसले गर्दाखेरि हामीलाई त्यो सब थाहा भएन, तर हामी दुखित छौँ। सम्पूर्ण आयोजक समितिहरूलाई यो बिन्ती गर्न चाहन्छु, तपाईँहरूले साँच्ची नै फुटबल टुर्नामेन्टहरू अर्गनाइज गरेर यहाँको स्थानीय खेलाडीलाई उठाउने तपाईँहरूको यदि सोच हो भने चाहिँ यो फरेनर प्लेयरहरूमाथि चाहिँ तपाईँहरूले रेस्ट्रिक्सन लाउनुपर्छ। त्यो हो भने मात्रै हाम्रो यहाँको स्थानीय खेलाडीले खेल्नु पाउँछ र अगाडि जान सक्छ। र हाम्रो भनाइ नै छ भोकल फर लोकल भनेर होइन। हाम्रो पहाड तराई र डुवर्सको केटाहरू खेलिरहेको छ, तपाईँहरूले देख्नुहुँदैछ।